राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई बहुमत नजिक छ। प्रत्यक्षतर्फ 125 सिटमा विजय हासिल गरेको रास्वपाले समानुपातिकतर्फ करिब 60 सिट जित्ने आकलन गरिएको छ। यसरी दुई तिहाईका लागि चाहिने 184 सिट रास्वपाले पूरा गरेर 5 वर्ष ढुक्कले सरकार चलाउने आधार खडा हुन लागेको छ। रास्वपाले देशभर ल्याएको यो सुनामीको नेतृत्वकर्ता रवि लामिछाने र बालेन शाह हुन्, यसमा सन्देह छैन। तर पर्दा पछाडि एकजना यस्ता खेलाडी छन् जसले देशभर निर्वाचन परिचालन कमिटी विस्तार गरेर सबै निर्वाचन क्षेत्र घण्टीमय बनाउन योगदान गरेका छन्। पत्रकार समेत रहेका राजनीतिक विश्लेषक सीताराम बरालले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याललाई रास्वपा जितको वास्तविक नायक भनेर टिप्पणी गरेका छन्। उनले फेसबुक पोस्टमा गरेको टिप्पणी जस्ताको तस्तै यहाँ प्रस्तुत गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गरेकाले कतिपयले बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको मुख्य नायक ठान्लान्, कतिपयले रास्वपा अध्यक्ष रवि लामिछानेलाई। तर मेरो दृष्टिकोणमा रास्वपाका वास्तविक नायक भने उपसभापति डीपी अर्याल हुन्। दुई तिहाईतर्फ उन्मुख रास्वपाको देशव्यापी चुनाव हाँक्ने कमान्डर डीपी अर्याल नै थिए। उनकै नेतृत्वमा रास्वपाले निर्वाचन परिचालनका लागि समिति गठन गरेको थियो। स्थापनाको 3 वर्षमा रास्वपाले निकै उतार चढाउ बेहोर्यो। रास्वपा छाड्नेहरूको लहर चल्यो। सहकारी ठगी काण्डमा अध्यक्ष रवि लामिछानेको पक्राउसँगै रास्वपाले निकै अप्ठ्यारो स्थिति सामना गर्यो। त्यो बेला बालेन शाह पार्टीमै आएका थिएनन्। अहिले भारी मतान्तरले विजय हासिल गरेका कतिपय उम्मेद्वारहरू पनि रास्वपामा थिएनन्। त्यस्तो कठिन स्थितिमा कति विचलित नभई डीपी अर्यालले पार्टीलाई अघि बढाए। उनी कहिल्यै हताश भएको देखिएनन्, कहिल्यै उत्तेजक र आक्रोशित अभिव्यक्ति पनि दिएनन्। सधैँ एकै गति र शान्त सौम्य रूपमा प्रस्तुत भइरहे। राजनीतिक कर्ममा लागेका र यति उपल्लो स्थानमा रहेकाहरू यति सौम्य व्यक्ति मैले नेपाली राजनीतिमा कमै देखेको छु। मैले उनलाई अलिकति आक्रोशित देखेको भिजिट भिसा प्रकरणमा सदनमा चलेको बहसका बेला हो। तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा संलग्नताको आरोप लागेपछि छानबिनका लागि रास्वपाले सदन अवरुद्ध गरेको थियो। प्रतिवादमा नेपाली कंग्रेसका एक सांसदले अर्यालले पनि केही वर्ष अघि जापानमा मानव तस्करी गरेको आरोप लगाए। खासमा त्यो आरोपका लागि लगाइएको आरोप थियो। गृहमन्त्री लेखकलाई छानबिनबाट जोगाउन गरिएको प्रयास थियो। कांग्रेसका ती लगाएको आरोपको जवाफ अर्यालले अलिक आक्रोशका साथ दिए। थोरै आक्रोशित भए पनि अर्यालको जवाफ हाइली मेटाफोरिकल, बिम्बको उच्च प्रयोग थियो। कांग्रेसका ती सांसदमाथि पनि केही वर्ष अघि पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङका छोराको 1 करोड रुपैयाँभन्दा बढी मूल्य पर्ने घडी एउटा होटेलको फिटनेस सेन्टर चोरेको आरोप थियो। गृहमन्त्री लेखकको प्रतिरक्षा गर्ने क्रममा अनावश्यक रूपमा जापानमा मानव तस्करी गरेको आरोप कांग्रेसका ती सांसदले लगाएपछि अर्यालले संसदबाटै जवाफ फर्काए। राजनीतिमा लागेर उनले रास्वपाको उपसभापतिका अलावा सांसद र मन्त्री पद अवश्य पाए। तर जहाँसम्म मलाई लाग्छ, उनले रास्वपाबाट लिने भन्दा रास्वपालाई बढी दिएका छन्। राजनीतिमा लागेर उनलाई आर्थिक लाभभन्दा घाटा नै बढी भएको होला। समग्रमा रवि लामिछाने दुई दुई पटक जेल परेर पार्टी सङ्कटमा परेका बेला रास्वपालाई जोगाएको यिनैले हो। यिनैले नजोगाएको भए रास्वपा अहिले यो स्थितिमा पुग्ने थिएन। यसका बावजुद उनले चर्चा कहिल्यै चाहेनन्। रास्वपाका अधिकांश नेताहरूलाई राजनीतिक लाभका लागि स्टन्टमा माहिर छन्। स्टन्टगिरीबाट पनि उनी परै रहन चाहेको देखिन्छन्। आम निर्वाचन 2082 को परिणामबाट रास्वपा दुई तिहाई उन्मुख भइरहँदा पार्टी र शुभेच्छुक पंक्तिलाई जीतमा नमात्तिन सार्वजनिक आग्रह पनि उनैले गरे। भिडियो सन्देश मार्फत हिजो उनले रास्वपाले प्राप्त गरेको जित जेनजी शहीदहरूले बगाएको रगतको परिणाम हो भनेका छन्। ती शहीदहरूको रगत आलै रहेको र अमेरिका इरान युद्धले खाडीमा रहेका नेपालीहरू सङ्कटमा परेका बेला अबिर जात्रा र चुनाव जित्दैमा विजय उत्सव मनाउन हुँदैन भन्ने उनको भनाई मलाई निकै संवेदनायुक्त लाग्यो। यो शान्त सौम्य छवि, दुःखमा नआत्तिने र सुखमा नमात्तिने स्वभाव उनको जीवनभर कायम रहिरहोस्।
पत्रकार बरालले उप्काएको भिजिट भिसा प्रकरण के हो, सुरुमा त्यो बुझौँ। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई भिजिट भिसा मार्फत नेपालीलाई विदेश पठाउँदा लाखौं कमिसन असुलेको आरोप लागेको थियो र उक्त घटनाको संसदीय छानबिन गर्न रास्वपाले संसदमा माग राख्दै आएको थियो। सो माग चर्को रूपमा उठेर राष्ट्रिय मुद्दा भयो। त्यसपछि कंग्रेस सांसद रामहरि खतिवडाले विषयवस्तु मोड्न रास्वपा उपसभापति डीपी अर्यालतर्फ संकेत गर्दै भिजिट भिसामा मान्छे पठाएर असुली धन्दा चलाएको सङ्गीन आरोप लगाएका थिए।
सभामुख महोदय, एउटा अति महत्त्वपूर्ण सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौं मान्छे पठाएर अरबौं पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यदा कदा संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
खतिवडा मात्र होइन, अर्की सांसद शान्ति विकले समेत रास्वपा उपसभापति डीपी अर्याललाई संकेत गर्दै भिजिट भिसामा मान्छे पठाएर ठगी गरेको आरोप लगाइन्।
सभामुख महोदय, सुमेरु ट्राभल्सले भिजिट भिसामा जापान पठाइदिन्छु भनेर गोर्खाका एक व्यक्तिलाई 2010मा 25 लाख घर बेचेर दिएको कुरा खुलासा भएको छ। सोच्नु सभामुख महोदय, 2010बाट 2025सम्म आइपुग्दा यस्ता पीडितहरू कति भए होलान्। अनि ट्राभल्सको नाममा मानव तस्कर गर्ने अनि मानव तस्कर जस्तो शब्द प्रयोग गरेर जबरजस्ती साबित गर्न खोज्नु घृणित व्यवहार हो। बिना आधार बिना उजुरी मानव तस्कर शब्द प्रयोग गरेर अरूको राजनीतिक, सामाजिक, व्यक्तिगत चरित्र समाप्त पार्ने कोसिस केवल यो सहकारी रिस्क साधिएको भन्ने मेरो बुझाइ छ। सभामुख महोदय, यस्तो आधारहीन आरोप लगाउनु भनेको नैतिक र कानुनी दृष्टिले पनि गलत मानिन्छ।
यसरी संसदमा आफू विरुद्ध झुटा आरोपहरू श्रृङ्खलाबद्ध रूपमा उठ्न थालेपछि रास्वपा उपसभापति डीपी अर्यालले कडा प्रतिवाद गरेका थिए। पत्रकार बरालले सोही प्रसङ्गलाई आफ्नो विश्लेषणमा समेटेका हुन्।
यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने। 33 दिनदेखि भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ सभामुख महोदय, र संसदीय छानबिन समिति वा उच्च स्तरीय छानबिन आयोगको माग गरिरहेका छौँ। यस विषयलाई विषयान्तर गर्ने गरी हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरियो सभामुख महोदय। राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि देश दोहन गरिरहनेहरूले आफ्नो पेसा व्यवसाय गरेर खानेहरूमाथि गम्भीर आरोप लगाउन पछि परेनन् सभामुख महोदय। मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय। सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। उहाँलाई मैले समय दिइरहेको छ, तपाईँले सुन्नुपर्छ।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
मान्य सदस्य,
मेरो समय ठिकै चलेको छ सभामुख महोदय। अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोलप्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय। सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ सभामुख महोदय। हाम्रो आन्दोलन जारी छ सभामुख महोदय। मैले फेरि भन्छु, निराधार आरोप संसदको रेकर्डबाट हटिनुपर्छ, यो कट्नुपर्छ।
भर्खरै सम्पन्न चुनावमा काठमाडौँ 9बाट निर्वाचित भई डीपी अर्यालले पुनः संसदीय यात्रा सुनिश्चित गरेका छन्। उनी बालेन नेतृत्वको मन्त्री परिषदमा समेत अटाउने अनुमान गरिएको छ।